गुण म प्रभु तिम्रो गाउनेछु, गुण म प्रभु तिम्रो गाउनेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु। स्तुति
दिइबक्सिनु भयो। धन्यवाद छ। दुर्बलता कमजोरतामा पनि तपाईँले एबेनेजर परमेश्वर भइकन यहाँसम्म सम्हाल्नुभयो। धन्यवाद छ प्रभु। यो आज पनि हामीलाई सुन्दर समय दिनुभयो। विशेष गरी वार्षिक सरसल्लाह अनुसार यो सन्डे स्कुलका नानीहरूको लागि यो वार्षिक यो सेवा दिनुभएको लागि चौथौँ यो वार्षिक सेवा दिनुभएको छ। धन्यवाद छ। अब जति वर्षभरिमा नानीहरूले गरेका, सिकेका, भनेका कुराहरू आज हामीलाई, मण्डलीलाई यो देखाउने, बताउने, सुनाउने भएको छ। यसमा आशिष दिनुभयो।
नानीहरूको एउटा खुसीको दिन हो। उनीहरूले वर्षभरि सिकेका कुराहरू, वर्षभरि मेहनत गरेका कुराहरूलाई आज उनीहरूले मण्डलीको सामनेमा, अभिभावकहरूको सामनेमा उनीहरूले प्रस्तुत गर्नेछन्। त हामी थोरै कुराहरू हेर्छौँ ल। हाम्रो लु त थिम वचन पढौँ, नानीहरूले नै पढ्छन् आज। लु थिम के छ प्रभुले दिनुभएको? भजन सङ्ग्रह 144 अध्यायको 12 पद। लु पहिला छोराहरूबाट कसैले पढ्नुहोस् त। 144 अध्यायको 12 पद नेपालीमा पढ्नुहोस् त कसैले, लु छोराहरूबाट। ल जसले पढ्दा पनि हुन्छ। 144को 12।
र हाम्रा छोराहरू आफ्नो जवानीमा बढेका बोट बिरुवा जस्ता हुन्।
अनि?
र हाम्रा छोराहरू महलको समन्तमा कुदिएका कुनै ढुङ्गा जस्ता हुन्।
लु छोरीहरूबाट पनि कसैले पढ्नुहोस्। छोरीहरूबाट पनि, सन्डे स्कुलको नानीहरूबाट। खै त भेटेन? कसैले नेपाली पढ्नु जान्दैन?
र हाम्रा छोराहरू आफ्ना जवानीमा बढेका बोटबिरुवा जस्तै हुन्, र हाम्रा छोरीहरू महलको सामन्तमा कुदिएका कुनै ढुङ्गाहरू झैँ हुन्।
अनि? आमेन। प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। हामी सानो प्रार्थना गर्ने ल। परमेश्वर
उठेर भन्नु। रोक्नु हो, माइक मिलाउँदैछु। ल, आइरहेको छु, आइरहेको छु। प्रभु येशूको नाममा सबैलाई जय मसीह। बितेको वर्ष झैँ यस वर्ष पनि सन्डे स्कुल डे गर्नमा प्रभुले अवसर दिनुभयो। धन्यवाद होस् प्रभुलाई। यो वर्षको आधार वचन रहेको छ भजन सङ्ग्रह 144को 6 पद। आउनुहोस्, सबैले पढ्नु, सबैले पल्टाउनुहोस्। र हाम्रा छोराहरू आफ्ना जवानीमा बढेका बोट बिरुवा जस्ता हुन् र हाम्रा छोरीहरू महलको सम्पत्तामा कुदिएका कुनै ढुङ्गा जस्ता हुन् भनेको छ, होइन? हामी प्रार्थना गर्नेछौँ।
र छोराहरू आफ्नो जवानीमा बढेका बोट बिरुवा जस्ता हुन् र हाम्रा छोरीहरू महलको सामन्तमा कुदिएका कुबेर ढुङ्गाहरू झैँ हुन्। हाम्रा छोराहरू आफ्नो जवानीमा बढेका बोट बिरुवा जस्ता हुन् र हाम्रा छोरीहरू महलको सामन्तमा उडिएका कुबेर ढुङ्गाहरू झैँ हुन्।
धन्यवाद नानीहरूलाई। एकछिन हामी यसरी नै उभिएर फेरि ओपनिङ सङ गाउँछौँ, स्तुति आराधना।
हालेलुया, हालेलुया।
Read your Bible, pray every day, pray every day, pray every day. Read your Bible, pray every day if you want to grow. If you want to grow, if you want to grow. Read your Bible, pray every day if you want to grow. Who made the mountain? Who made the tree? Who made the river flow to the sea? And who made the moon and stars on the sky? Someone bigger than you and I. दागबारीमा अङ्गुर गोलो गोलो, गोलो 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 राम्रो फलेछ। आफै फलेको हो कि होइन होइन, साँच्चै आफै हो कि होइन होइन। स्वर्ग परमेश्वरले फलाउनुभयो, स्वर्ग परमेश्वरले फलाउनुभयो। कलेसाबारीमा काँक्रो लाम्चो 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 राम्रो फलेछ। आफै फलेको हो कि होइन? होइन। साँच्चै आफै हो कि होइन? होइन। स्वर्ग परमेश्वरले फलाउनुभयो, स्वर्ग परमेश्वरले फलाउनुभयो। करेसाबारीमा फर्सी ठुलो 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 राम्रो फलेछ। आफै फलेको हो कि होइन? होइन। साँच्चै आफै हो कि होइन? होइन। स्वर्ग परमेश्वरले फलाउनुभयो, स्वर्ग परमेश्वरले फलाउनुभयो। फुलबारीमा फुल रङ्गी चङ्गी रङ्गी चङ्गी रङ्गी चङ्गी राम्रो फुलेछ। आफै फुलेको हो कि होइन? होइन। साँच्चै आफै हो कि होइन? होइन। स्वर्ग परमेश्वरले फुलाउनुभयो, स्वर्ग परमेश्वरले फुलाउनुभयो। Thank you. धन्यवाद।
भने यदि तँ आफ्नै प्रतिज्ञाको वचनले तँ फसिस् र आफ्नै मुखको वचनले तँ पासोमा परिस् भने, तब हे मेरो छोरो, मैले भने आफूलाई जोगाउन मैले भने जस्तै गर, किनभने तँ आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्ट जा र छिमेकीसँग खुलनदार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र आफ्नो आँखा आफ्नो पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधको पासोबाट चरा फुत्के झैँ तँ आफूलाई मुक्त गर। ए अल्छे, कमलाकहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। धन्यवाद।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। हितोपदेश 5को 1देखि 5सम्म यस्तो लेखेको छ, हे मेरा छोरा, मेरो बुद्धितिर ध्यान देऊ र मेरो समझतिर आफ्नो कान लगाऊ। अनि किनकि पराई स्त्रीका ओठहरूले महको चाखा झैँ मह चुहाउँछन् र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ। अनि तर त्यसको अन्त चाहिँ तितेपाती जस्तो तितो र दुई धारे तरवार जस्तो धारिलो हुन्छ। त्यसको पाउहरू ओह्रालो मृत्युतिर लाग्छन् र त्यसका पाइलाहरू अधोलोकलाई पक्रन्छन्। धन्यवाद।
सबैलाई जय मसीह। मत्ती 4को 17मा यस्तो लेखेको छ, त्यो समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। धन्यवाद।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालोभित्र राख्नुहोस् मलाई।
तर आत्माका फल हो।
प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, संयम, ममता। ममता।
भलाइ। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन। अनि जो ख्रीष्टका हुन्, उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगिएका छन्।
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ पनि। एक अर्कासित जली खोज्दै, एक अर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनौँ। गलाती 5को 22देखि 26सम्म। धन्यवाद।
पिता अब्राहम।
पिता अब्राहमका धेरै सन्तान, धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा, तिमी पनि। परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात। पिता अब्राहमका धेरै सन्तान, धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा, तिमी पनि। परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात, देब्रे हात। पिता अब्राहमका धेरै सन्तान, धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा, तिमी पनि। परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात, देब्रे हात, दाहिने खुट्टा। पिता अब्राहमका धेरै सन्तान, धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा, तिमी पनि। परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात, देब्रे हात, दाहिने खुट्टा, देब्रे खुट्टा। पिता अब्राहमका धेरै सन्तान,
धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा,
तिमी पनि।
परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात, देब्रे हात, दाहिने खुट्टा, देब्रे खुट्टा।
अब्राहमका धेरै सन्तान, धेरै सन्तानका पिता अब्राहम, तीमध्ये म एउटा, तिमी पनि।
परमप्रभुको प्रशंसा गरौँ, दाहिने हात, देब्रे हात, दाहिने खुट्टा, देब्रे खुट्टा, टाउको हल्लाऊ,
फनक्क घुमाऊ। पिता
अब्राहमका
धेरै सन्तान,
धेरै सन्तानका पिता अब्राहम,
तीमध्ये म एउटा, तिमी पनि।
परमप्रभुको प्रशंसा गरौँ,
दाहिने हात,
देब्रे हात,
दाहिने खुट्टा, देब्रे खुट्टा, टाउको हल्लाऊ, फनक्क घुमाऊ। ताली बजाऊ, खुट्टा बजाऊ, आमेन भनौँ, आमेन, आमेन भनौँ, आमेन, आमेन भनौँ, आमेन।
घृणा कर, वो हमारे संग। झूठ न करना, चोरी न करना, आत्मा को दुख न देना। यीशु से प्रेम कर, दुनिया से घृणा कर, वो हमारे संग। तो गाओ, तो नाचो, यीशु मेरे संग। ताली बजाओ, खुशी मनाओ, यीशु मेरे संग। तो गाओ, तो नाचो, यीशु मेरे संग। ताली बजाओ, खुशी मनाओ, यीशु मेरे संग।
पछाडिबाट छिटो आउनु पर्यो। साराया, जेमिमा। धन्यवाद प्रभु तपाईँलाई।
क्या दे सकता हूँ, क्या ला सकता हूँ, कहता तुझे बस शुक्रिया। क्या दे सकता हूँ, क्या ला सकता
सबैलाई जय मसीह। आज म यहाँ हितोपदेश 22को 1 देखि 6 सम्म भन्न गइरहेको छु। 1 पद, धेरै धन सम्पत्तिभन्दा बरु असल नाम चुन्नु उत्तम हो, चाँदी र सुनभन्दा बरु अनुग्रह पाउनु उत्तम हो। 2 नम्बर, धनी र गरिब आपसमा भेट भइरहेका छन्, परमप्रभु ती सबैका सृष्टिकर्ता हुनुहुन्छ। 3 नम्बर, समझदार मानिसले आइलाग्ने खराबीलाई अघिबाटै देख्छन् र लुक्छन्, तर बोदा मानिसहरू अघि बढ्छन् र दण्ड भोग्छन्। 4 नम्बर, नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हो। 5 नम्बर, टेढा मानिसको जीवनमा, टेढा मानिसको बाटोमा काँडा र पासाहरू हुन्छन्, जसले आफ्नो प्राणको रक्षा गर्छ ऊ तीदेखि टाढो रहनेछ। 6 नम्बर, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको उसलाई तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यस बाटोबाट हट्ने छैन। धन्यवाद।
प्रभु येशूको नाममा सबैलाई जय मसीह। हितोपदेश 23को 12 देखि 18 सम्म यस्तो लेखिएको छ, आफ्ना हृदय शिक्षातिर र आफ्ना कान बालकलाई अनुशासन गर्न नछोड, त्यसलाई छडी लगायो भने त्यो मर्ने छैन। त्यसलाई छडी लगाऊ र तिमीले त्यसको नरक, तिमीले त्यस कुराहरू बोल्नेछन्। तब मेरो अन्तरात्मा खुसीले नाच्नेछ। धन्यवाद।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। हितोपदेश 22को 15 देखि 21 सम्म यस्तो लेखिएको छ, बालकको हृदयमा मूर्खता बाँधेको हुन्छ, तर अनुशासन गर्ने छडीले उसलाई त्यसबाट हटाइदिन्छ। जसले आफ्नो धन बढाउनको निम्ति गरिबहरूलाई थिचोमिचो गर्छ र जसले धनीलाई दिन्छ ती निश्चय नै घटी कमीमा पर्नेछन्। आफ्नो कान थाप र बुद्धिमानीहरूका वचन सुन र मेरो ज्ञानमा मन लगाऊ, किनकि तिमीले ती वचनहरू आफ्नो मनमा लगायौ भने यो मनोहर कुरा हुन्छ र ती तिम्रा ओठहरूमा एकसाथ मिलेर बस्नेछन्। किनकि तिमीले तिम्रो भरोसा परमप्रभुमाथि रहोस् भनेर तिमीलाई बुझ्ने तुल्याएको छु, अनि सत्यताको वचनहरू निश्चयता बुझ्न दिनका निम्ति फलस्वरूप तिमीलाई पठाउनेहरूका सत्यताका वचनहरू फर्काउन सक। धन्यवाद।
सबैजनालाई प्रेम जय मसीह। हितोपदेश 4को 1 देखि 6 सम्म यसो लेखेको छ, हे नानीहरू हो, बाबुको शिक्षा सुन र सम्झ के हो सो जान ध्यान देऊ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु। मेरो अर्थीलाई नत्याग, किनकि म पनि मेरा बाबुको छोरो थिएँ। मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ। अनि उनले मलाई शिक्षा दिएर भने, तिम्रो हृदयले मेरा वचनहरू पक्रेर राखोस्। तिम्रो आज्ञा, तिम्रो
देखि 12 सम्म यस्तो लेखेको छ, यिनीहरूद्वारा हितोपदेश, दृष्टान्त, बुद्धिमानीहरूको वचन र उनीहरूको पहेलीहरू बुझ्नेछन्।
7 पद, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। 8 पद, हे मेरो छोरा, आफ्नो बुबाको शिक्षालाई ध्यानसित सुन र आफ्नी आमाको अर्तीलाई नत्याग। 9 पद, किनकि ती तिम्रा शिरका लागि शोभाका गहना र तिम्रा गलाका लागि हारहरू बन्नेछन्। 10 पद, हे मेरो छोरा, पापीहरूले तिमीलाई फुस्ल्याए भने तिनीहरूको कुरा मान्नलाई तिमी राजी नहो। 11 पद, हामी तिनीहरूलाई
कभी ना रात हो, हरदम यीशु साथ हो, खुशियाँ वहाँ तो बढ़ती जाएगी। जहाँ दिन कभी ना रात हो, हरदम यीशु साथ हो, खुशियाँ वहाँ तो बढ़ती जाएगी, बढ़ती जाएगी।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आज एउटा छोटो तपाईँहरूको बिचमा कविता भन्न गइरहेको छु। सुन्दर साना पाउहरूले सन्डे स्कुल धाउँदा, सुन्दर साना पाउहरूले सन्डे स्कुल धाउँदा, कोमल मधुर आवाजले हलेलुया गाउँदा, कोमल मधुर आवाजले हलेलुया गाउँदा, साँच्चै उसको परिवारमा सधैँ आशिष छाउँछ, साँच्चै उसको परिवारमा सधैँ आशिष छाउँछ। वचन सुनि पालन गर्नाले झन् अनमोल आशिष पाउँछ, झन् अनमोल आशिष पाउँछ। समाधानमाथिको बत्ती सरह यहाँ बल्नेहरू, समाधानमाथिको बत्ती सरह यहाँ बल्नेहरू, दाख र नेभाराको स्वाद लिएर यहाँ फल्नेहरू, दाख र नेभाराको स्वाद लिएर यहाँ फल्नेहरू, जिउँदो परमेश्वरको सन्तान तिनलाई सुहाउँछ, जिउँदो परमेश्वरको सन्तान तिनलाई सुहाउँछ। सियोन पहाडभरि उसले आशिष चुहाउँछ, उसले आशिष चुहाउँछ। शमूएल झैँ परमेश्वरको घरलाई प्रेम गर्नेहरू, शमूएल झैँ परमेश्वरको घरलाई प्रेम गर्नेहरू, पावल झैँ सुसमाचारको वचनको बिउ छर्नेहरू, पावल झैँ सुसमाचारको वचनको बिउ छर्नेहरू। एक दिन ख्रीष्टको साथमा तिनी पुरा रमाउनेछन्, एक दिन ख्रीष्टको साथमा तिनी पुरा रमाउनेछन्। परमेश्वरको खेतालाले अविनाशी इनाम कमाउनेछन्, इनाम कमाउनेछन्। धन्यवाद।
नाममा प्रेमी जय मसीह। उपदेशकको किताब 5 अध्यायको 1 पददेखि 4 पदसम्म यस्तो लेखेको छ। 1 पद, परमेश्वरको भवनमा जाँदा आफ्नो पाउसित होसियारी गर, मूर्खहरूको बलिदान चढाउनुभन्दा बरु सुन्नलाई नजिक आऊ, किनकि तिनीहरूले खराबी गरिरहेका छन् भने तिनीहरू जान्दैनन्। 2 पद, आफ्नो मुखले बोल्नलाई हतार नगर अनि परमप्रभुको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्। परमप्रभु स्वर्गमा हुनुहुन्छ र तिमी पृथ्वीमा छौ, यसर्थ तिम्रा शब्दहरू थोरै हुन्। 3 पद, किनकि धेरै कामधन्दाहरू भएका हुनाले सपना देखिन्छ अनि धेरै शब्द बोलेको हुनाले मूर्खको स्वर चिनिन्छ। 4 पद, तिमीले जब परमेश्वरसित भाकल गर्दछौ तब त्यसलाई पुरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। अनि तिमीले जे भाकल गरेका छौ सो त्यसलाई पुरा गर। धन्यवाद।
सबैलाई प्रेमी जय मसीह। उपदेशक 5को 5देखि 7सम्म यस्तो लेखिएको छ, भाकल गरेर पुरा नगर्नुभन्दा भाकलै नगर्नु असल हो। 6, तिम्रो मुखले तिम्रो शरीरलाई पाप गर्नु नलगाओस् र स्वर्गदूतको अघि यो भुल हो, यो त भुल हो नभन। तिम्रो स्वरले परमेश्वरलाई रिस उठोस् र परमेश्वरले तिम्रो हातको काम नष्ट पारुन्। 7, किनभने सपनाहरूको भिड व्यर्थता हुन्छन् र शब्दहरूको थुप्रो पनि, तर तिमीले परमेश्वरको भय मान। धन्यवाद।
भविष्य पनि उनैको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि उनैको साथमा। निश्चिन्त छु, निडरको छु, राजाहरूका राज्यमा। निश्चिन्त छु, निडरको छु, राजाहरूका राज्यमा। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। धन्यवाद। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदयले पनि चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छ तन मन धन र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् इच्छामा। चलाउनुहोस् पवित्रतामा, म तयार छु प्रभु। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। Thank you.
तिम्रा सबै मेहनत व्यर्थै छन्, बगिजाने खोला झैँ।
म सबैलाई प्रेमी जय मसीह। म आज एउटा कविता वाचन गर्न गइरहेकी छु र कविताको शीर्षक रहेको छ, "ओ तिमी कहाँको हौ?" सांसारिक अभिलाषामा रमलिरहेको व्यक्ति म, सांसारिक थोकमा रमाइरहेको व्यक्ति म, दुःखको भारमा दबिएको आज प्रभुको न्यानो अँगालोमा शान्तिको अनुभव गर्दै आएको छु सङ्गतिमा। केही दुःख पर्दा प्रभुको चरणमा, तिमी कहाँको हो, यही प्रश्न घुमिरहन्थे मनमा। अडिरहेको थिएँ म सांसारिक र आत्मिकी दोबाटोमा, अडिरहेको थिएँ म सांसारिक र आत्मिकी थोकमा। सांसारिक थोक छोडी, सांसारिक थोक छोडी आत्मिकी जीवनमा बढिरहेको छु आज म। सांसारिक थोक छोडी आत्मिकी जीवनमा बढिरहेको छु आज म। धन्यवाद।
जेरीमा तिम्रो स्तुति गर्छु। हृदयका सबै कुरा तिमीलाई मेरो जीवनको अन्त्यसम्म तिमीलाई पुगिरहन्छु। मेरो जीवनको अन्त्यसम्म तिमीलाई पुजिरहन्छु। परम प्रभु, परम प्रभु, परम प्रभु, परम प्रभु। एक्लो मेरो जीवनमा धेरै पीडा थियो। एक्लो मेरो जीवनमा धेरै पीडा थियो। कालो बादल झरिरहन्थ्यो, तर तिम्रो आगमनले मेरो जीवन सफल भयो। तर तिम्रो आगमनले मेरो जीवन सफल भयो। परम प्रभु, परम प्रभु, परम प्रभु, परम प्रभु। धन्यवाद। लिनुहोस् प्रभु यस जीवनलाई, अर्पण छु तपाईँलाई। लिनुहोस् प्रभु यस जीवनलाई, अर्पण छु तपाईँलाई। जब म अघि बढ्दछु संसारलाई देखेर, जब म अघि बढ्दछु संसारलाई देखेर, भुल्दछु तिमीलाई सब थोक बिर्सेर, भुल्दछु तिमीलाई सब थोक बिर्सेर। बोलाउनुहोस् यस जीवनलाई तपाईँकै शरणमा, बोलाउनुहोस् यस जीवनलाई तपाईँकै शरणमा। लिनुहोस् प्रभु यस जीवनलाई, अर्पण छु तपाईँलाई। लिनुहोस् प्रभु यस जीवनलाई, अर्पण छु तपाईँलाई। फेरि पनि सबैलाई प्रेमी जय मसीह।
है, टोकन अफ लभ, हजुर, सिमन अङ्कल। सामुएल राई, सामुएल राई, स्पन्दन राई, एबेस तामाङ, एबेस तामाङ, शिशिर तामाङ। सामुएल छैन? सामुएल राई। अब गर्ल्सबाट हामी नाम बोलाउँदैछौँ। स्मरणा गुरुङ। वर्षा तामाङ। सामुएल राई। रेगुलर प्राइज है, यो चाहिँ रेगुलर प्राइज। अब धन्यवाद अङ्कल। यहाँ फोटो। मर्सी शेर्पा। जेमिमा गुरुङ। जेमिमा गुरुङ। ओबेद छेत्री। महिमा श्रेष्ठ। महिमा श्रेष्ठ। अपिया श्रेष्ठ। जोसेस राई। जोसेस राई। आराधना श्रेष्ठ। आराधना श्रेष्ठ। आराधना, आउनुहोस्। जसको भए पनि हुन्छ, जसले लिँदा पनि हुन्छ। उता, यता फर्किनुहोस्, यता। आराधना। जोसेस राई। उरिएल खड्का। उरिएल खड्का। हल्ला भयो। मर्सी। एलिसिबा खड्का। प्रतीक्षा मगर, प्रतिज्ञा मगर। इथान तामाङ। इथान तामाङ। सुते जस्तो छ। अङ्कल, धन्यवाद। प्रतिज्ञा, प्रतीक्षा हुनुहुन्न है। अब यता फर्क, यता फर्क। सारा, यता फर्क। नाम बोलाउँछ अङ्कलले। साइजा लामा मगर छैन है। रिया भुजेल। स्मरणा गुरुङ। सुसन्ना श्रेष्ठ। रायल परियार। कमल श्रेष्ठ। एबेस तामाङ। स्यारोन तामाङ। लायल तामाङ। स्पन्दन राई।
उता फर्क न। रोमन्स कार्की छैन। क्रिस्टिना, के हो? क्रिस्टिना आएको जस्तो लागेको थियो अघि। क्रिस्टिना श्रेष्ठ। श्रेष्ठ हो। एक्सेलको त नामै लेखेर आएको छ त मैले त। ए, छ रहेछ। क्रिस्टिना। अङ्कल, धन्यवाद। खुसी तामाङ, लोइस गुरुङ, सजनी तामाङ, एलिसिबा श्रेष्ठ, सिमोनी नेपाल। शिशिर तामाङ। लेखिसकेँ। रोयल परियार। याबे श्रेष्ठ, मन्दीप राई, एरोन राई। सक्यो। सामुएल राई। आसाप सुनुवार, एलआर ब्लोन, सोनाम पौडेल, समर्पण राई छैन है। केरेन श्रेष्ठ। सबैको आयो होइन अब? अबिसु आयो? छैन। अबिसु राई। यहाँ अबिसु रहेछ नि त नि। म सोध्छु। कोही छुटेको हुनुहुन्छ? एबेनेजरको नानीहरू कोही छुटेको? सबैले पाउनुभयो? अब साइज हेरेर। अब हेर्नुहोस् ल, फोटो खिच्ने है। अनि उसलाई चाहिँ चरीकोटबाट आउनुभएको, चरीकोटबाट अफिया। भाइ खोइ, भाइ? भाइ खोइ? अभिषेक हो? अभिषेक। धन्यवाद। अरू कोही छुटेको हुनुहुन्छ? अरू कोही? को हुनुहुन्छ? समीर भाइसँग आएको भाइको नाम के हो? राजीव। राजीव के हो? सानो एस, एस। सधैँ आउनु ल। अरू कोही हुनुहुन्छ? अरू कोही? नयाँ पर उभिराख्नु भएको नानी। कसै?
कसैले पनि मन दुःख नगरिकन जाने, सबैले लिएर जाने। को हुनुहुन्छ? एउटा। ए, हाम्रो निनाम राई। ए, कार्लिन रञ्जितकार आउँदैन। कार्लिनलाई 20 दिनु। उसलाई के अरे, कम, निनामलाई 16 दिनु ल। कार्लिनलाई 20 दिनु।
चक्लेट झऱ्यो। कहाँ झऱ्यो? झऱ्यो भने। खोइ, कहाँ झऱ्यो त?
हल्ला भयो, हल्ला भयो, अगाडि हल्ला भयो। जुन उब्लो। निनाम राई। अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? छैन। अङ्कल, धन्यवाद। उनीहरूलाई एक्सेल दिनु। अनि म त एलमा अहिले साटिदिनु। हल्ला भयो, हल्ला भयो। आफ्नो छेउछेउमा भएको नानीहरूलाई चुप लागेर बस्नको लागि सहयोग गरिदिनुहोस्। क्याप लायो। तपाईँले। कसलाई? टोपी फुका। यसरी उता फर्केर, उता फर्केर। अब हामी क्विजको प्राइज दिन गइरहेका छौँ। क्विजको प्राइज बाँड्नको लागि चाहिँ जय अङ्कल, प्लिज, कृपया अगाडि आइदिनुहोस्, जय अङ्कल। अनि ठुलोमा चाहिँ भएन त, होइन? उता हेर। क्विज यस्तो देखाउ न, अनि क्विजको जितेको थाहा हुन्छ नि। अङ्कल, धन्यवाद तपाईँलाई। Solo song first.
Guess गर, गेस गर। गेस गर, गेस गर।
First, any guess? Any guess? Hooting पुगेन। फर्स्ट।
दुईटामा एउटा, दुईटामा एउटा।
सिमनी होला।
सिमनी होला। के को होला? वर्षा।
फर्स्ट को हुनुभएको छ?
जितेन दाई।
फर्स्ट वर्षा तामाङ। सेकेन्ड सिमनी नेपाल।
थर्ड त म भनिदिइहाल्छु म।
यस्तो देखाउ, यस्तो देखाउ।
कस्तो सबैलाई प्राइज मैले पाएँ।
थर्ड हुनुभएको छ केरेन श्रेष्ठ।
फर्स्टको मात्र पाइने रहेछ नि त, सबै गेस हान्दो रहेछ त हौ सबले।
मैले गेस।
सोलो साङ्चै स्केल टाइमिङ। चिन्नु भएको छ नि? खुसी तामाङ, केरेन श्रेष्ठ। यी तीनजना नानीहरू चाहिँ सधैँ शनिबार सेवा सकेपछि सन्डे स्कुल सफा गरेर, भाँडामा सफा गरेर जानुहुन्छ है। आफ्नो नानीहरूलाई चाहिँ। हुन्छ, हुन्छ। गीत गाउन आऊ न।
उनीहरूले गाउँछ, त्यहाँ बसेर।
देखाएर दिनु क्या, फोटो देखाएर। अनि त्यो बक्स दिने हो। ल है, एबेनेजरको बडाहरू। एलिसिबा श्रेष्ठ। यसलाई सँगालेर राख्नुहोस्। सिमनी नेपाल। एलआर ब्लोन। अब अर्को पनि छ एउटा, ल। यो चाहिँ टोकन अफ लभ मात्रै हो ल, सानो सानो। स्तुति गुरुङ। अनिता गुरुङ। अनिता गुरुङ। अनिता बहिनी हुनुहुन्न? अनिता बहिनी हुनुहुन्न? अनिता बहिनी हुनुहुन्न रे। धन्यवाद रमन बडालाई।
धन्यवाद हाम्रो ठुलो सेवामा जाने भाइ अनि बहिनीहरूलाई। सन्डे स्कुलबाट पठाउने मन नहुँदा नहुँदै पनि ठुलो भएको कारणले गर्दा हामी पठाउन बाध्य छौँ। अब हामी सेवालाई सक्छौँ। हामी अन्तिम प्रार्थना गरेर सेवालाई सक्छौँ अनि सबैजनाले
We are the church, we are the church together, and we follow Jesus all around the world. Yes, we are the church together. Yes, we are the church together. Church is not a building, church is not a temple, church is not a meeting place, but church is the people. Church is not a building, church is not a temple, church is not a meeting place, but church is the people. I am the church, you are the church, we are the church together. And we follow Jesus all around the world. Yes, we are the church together. Yes, we are the church together.
धन्यवाद।
धन्यवाद। अब हामी आशिष माग्नेछौँ। आज प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभयो नानीहरूको। अब हामी आशिष माग्नेछौँ। आज प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभयो नानीहरूको।